कि रबि लामिछानेले 5000 भोट ल्याउलान् या नल्याउलान्, त्यो हेर्ने बेलासम्म तपाईँ जिउँदै रहनुहुन्छ त? अनि एमालेलाई हेर, वृद्ध भत्ता हामीले ल्याएको अरे, यत्रो ल्याएको तिमीहरूले। यत्रो वर्ष देश विकास भएको खै, अब हामीलाई खाँचो छ रबिकै। युवा जति अगाडि आऊ है, स्वतन्त्रलाई भोट हाली जिताऊ है। हुन्छ पक्कै घन्टीकै जित, रबि आउँछन् मङ्सिर 4 पछि त। हे रबि आउँछन् यो चुनाब पछि त। नमस्ते साथीहरू, आज चाहिँ यो भिडियोमा आउनुको कारण चाहिँ एउटा काङ्ग्रेसको झोले नेता हुनुहुँदो रहेछ। उमेरले चाहिँ 70 कटेको जस्तो, अनि दिमागले चाहिँ हामीले अन्टी भन्नुपर्ने उहाँको उमेर अनुसार उहाँ झोले नेता हुनुहुँदो रहेछ। उहाँले चाहिँ के भन्नुभएको रहेछ भने यो भिडियोमा तपाईँहरूले देख्नुभयो कि नै, म चाहिँ च्यानलमा यो भिडियो प्ले गर्दिनँ किनकि मेरो च्यानलमा धेरै दुश्मनहरू बढ्दैछन् होइन। म चाहन्न कि टिकटक आइडी पनि गयो, फेसबुक आइडी पनि गयो, अनि म चाहन्न कि यो युट्युबमा पनि कपिराइट आओस् भनेर, त्यसकारण यो भिडियो प्ले गर्न चाहिँ मैले चाहिनँ। उहाँले भनेको कुरा चाहिँ के रहेछ भने रबि लामिछानेले 5000 भोट पनि ल्याउनन्, उनी जनयुद्धमा यहाँ थिएनन्, गणतन्त्र हामीले ल्याएको भन्नुभएको रहेछ। उहाँ दिदीलाई मैले सबैभन्दा पहिला कुरा त यो सोध्न चाहन्छु कि रबि लामिछानेले 5000 भोट ल्याउलान् या नल्याउलान्, त्यो हेर्ने बेलासम्म तपाईँ जिउँदै रहनुहुन्छ त? जाडो बढिरहेछ, घाम ताप्ने गर, गतको झोल पिउने गर, इट्टा तताएर इट्टामाथि बस्ने गर, यस्तै यस्तै कुरो गर्ने, यस्तै यस्तै बानी बेहोरा भएकालाई यही जाडोले सुइकाउने कुरो छ। यदि बाँचिहाले पनि मङ्सिर 10 गतेसम्म मात्र हो, मङ्सिर 4 गतेको चुनाव सकिन्छ, भोट गर्न 2-4 दिन लाग्छ होला, 10 गतेसम्म त रिजल्ट आउँछ। रिजल्टमा रबि लामिछानेको भोट देखेर हार्ट एट्याक होला। अलि होस गर, बेलैमा होस गर, सागसब्जी खाने गर, घिरौला लौका खाएर मुटु अलि दह्रो बनाएर बस, नत्र अझै यी अन्टीले भन्छन् कि गणतन्त्र हामीले ल्याएको, जनयुद्ध हामीले गरेर ल्याएको भनेर। तिमीहरू पार्टीको झोले भएर पार्टीको तर्फबाट देशको सम्पत्ति लुट्न चुस्न पायौँ भनेर हुन्छ र? जनयुद्ध त हामीले नि गरे त, खै हामी खाडीमै 40-45 डिग्रीमा डढिरहेछौँ त। उता आर्जु राणालाई हेर, काङ्ग्रेसकी आर्जुलाई भोट दिएनौ भने बजेट दिन्न, तिमीहरूको बाउको सम्पत्ति हो र नदिने। अनि एमालेलाई हेर, वृद्ध भत्ता हामीले ल्याएको अरे, यत्रो ल्याएको तिमीहरूले। वृद्ध भत्ता तिमीहरूले ल्याएको, तिमीहरूको बाउको गोजीबाट दिएको छौ र? वृद्ध भत्ता तिमीहरूले दिएको भन्दा पनि हामीले लिएको चाहिँ हो के। ती भ्रष्टाचार चोर फटाहरूले खानुभन्दा हाम्रै बाबाआमाले खाउन् भनेर भ्रष्टाचार नगरिकन देशको विकास गर्ने कोही नेता आओस् न, बरु यो वृद्ध भत्ता बन्द गरौँ, हाम्रो बाबाआमालाई हामी आफै हेर्छौँ। ए दिमाग खुस्किएकी अन्टी, मलाई यति एउटा कुरो भनिदेऊ, तिमी आफैले जन्माएको बच्चालाई तिमी आफैले मार्न मिल्छ? यदि मिल्छ भने केही छैन, यदि मिल्दैन भने हो तिमीले भनेअनुसार गणतन्त्र तिमीले नै ल्याएको हो, तिमीले नै जन्माएको हो, ल मानिदिएँ मैले। आफैले जन्माएको गणतन्त्र हो भन्दैमा के सधैँभरि सत्तामा केही नगरिकन देशको सम्पत्ति चुसेर लुटेर खाएर बसिरहन मिल्छ? सत्तामा पुगेपछि कि देशको विकास गर्ने हो, नसके छोडेर हिँड्ने हो। हाम्रोतिरहरूलाई हगाई न बाटो छोडाइ भन्छन् के, न आफूले गर्ने न अरूलाई गर्न दिने। यस्तो सोच भएका त अब नेताहरू छन्, यस्तासँग विकासको आशा गरेर हुन्छ हामीले? बुढो गोरुले गाई ओगटे जस्तो भयो के। अझै गणतन्त्र हामीले ल्याएको हो, हामीले देश चुस्न पाउनुपर्छ, हामीले लुट्न पाउनुपर्छ। थुक्क। अझै विशेष गरी काङ्ग्रेसले त जब एउटा र्याले सभापति फेर्न सके छैन, देशको मुहार के घन्टा फेर्छ? घन्टाभन्दा एउटा कुरो याद आयो, भोट चाहिँ यसपालि घन्टीमै हान्नुपर्छ है, जसले जे भने पनि। धन्यवाद।